नमस्ते, आज अलि फरक प्रसङ्गमा कुरा गरौँ है। कहिलेकाहीँ यो सोसियल मिडियाहरू हामीले युट्युब, टिकटक, अन्य फेसबुकहरू हेर्छौँ अनि त्यहाँ विभिन्न किसिमका रिल्सहरू अथवा टिकटकहरूमा चाहिँ सानो सानो इन्फर्मेसनहरू हेल्थ प्रोफेसनलहरूले अथवा अरू कुनै मान्छेले, इन्फ्लुएन्सरहरूले दिइराखेका हुन्छन् र त्यस्ता इन्फर्मेसनहरूले कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ एकदम अपुष्ट ज्ञानहरू दिइराखेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ हामीलाई कहिलेकाहीँ चाहिँ एकदम घाटा भइराखेको हुन्छ क्या। त्यसको सानो उदाहरणहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। आजकल मलाई धेरै प्रश्नहरू आउन लागेको छ बिरामीहरूबाट कि डाक्टर साहब, एउटा औषधि आएको हो र यो प्रेसरको वर्षको दुईचोटि लगाए पनि सन्चो हुन्छ अरे, मैले त हेर्नुहोस् त तिन चारवटा औषधिहरू दिनदिनै खानुपर्ने हुन्छ भनेर सोध्नुहुन्छ। अनि वास्तवमा यसको के रहेछ त नि तथ्य भनेर चाहिँ म आज त्यसबारेमा थोरै जानकारी दिन लागेको छु है। एउटा औषधि जसको नाम चाहिँ जाइल्बिसेरान भनेर चाहिँ अहिले राखिएको छ। यो यसको औषधिको उत्पादन सुरु भएको त केही वर्ष भयो, यो अझै पनि मार्केटमा आउने नआउने केही प्रश्न छैन है। यो कुरा एकदमै स्पष्ट रूपमा बुझ्नुहोला। बल्ल फेज 2 ट्रायल, कुनै पनि औषधि मार्केटमा आउनको लागि त्यसले चाहिँ विभिन्न चरणका प्रशिक्षणहरू पास गर्नुपर्दछ, अनुसन्धानहरू पास गर्नुपर्ने हुन्छ। बल्ल यो औषधिले फेज 2 ट्रायल, कार्डिया 2 भन्ने ट्रायल पास गर्यो। त्यसमा के देखियो भन्दा यो एउटा औषधिले लिभरमा गएर तपाईँको प्रेसर बढाउने हर्मोन हुन्छ एउटा, त्यो हर्मोनलाई चाहिँ ब्लक गरिदिन्छ र त्यसले केही हदसम्म प्रेसर घटाउँछ। यसको मतलब चाहिँ त्यो लगाएपछि प्रेसरको औषधि खानै नपर्ने चाहिँ होइन, त्यसले धेरै औषधि खानुहुन्छ भने त्यसले कम गर्न चाहिँ मद्दत गरेको हुनसक्छ। तर यो अझै एप्रुभ भइसकेको छैन, अझै यसको फेज 3 ट्रायलमा जानुपर्ने हुन्छ। त्यो बल्ल सुरुवात भएको छ। यदि त्यो औषधि फेज 3 ट्रायलमा गएर तपाईँको मृगौला, तपाईँको स्पेसली मुटुलाई सेफ छ भनेर प्रमाणित भयो भने मात्रै बल्ल बजारमा आउने हो है। त्यसैले ल आयो अरे, ल यस्तो औषधि आयो अरे भनेर हामी कहिलेकाहीँ भ्रममा पर्छौँ नबुझिकन, अनि त्यसपछि ल डक्टरकोमा जाऊँ, अब हामी औषधि खान पाइन्छ भनेर त्यसको पछाडि नलाग्नु होला। यो औषधि आउन धेरै समय लाग्नेवाला छ, किन भन्दा बल्ल स्टार्ट भएको छ ट्रायल है त। यो बारेमा क्लियर हुनु पर्यो। अस्ति पनि आजभन्दा सायद एक वर्ष अगाडि पनि एकजना इन्फ्लुएन्सरले त्यहाँ के भनिदिनु भएछ भन्दाखेरि, ल अब सुगरको त औषधि खान नपर्ने भयो, इन्सुलिन आएको छ अरे, मुखबाट खाने आफै सुगर कन्ट्रोल गरिदिन्छ भनेर चाहिँ अब बोलिदिनु भयो। त्यसपछि सबै बिरामीहरूलाई त अब किन सुई लाउनु पर्यो, किन ट्याब्लेट खानु पर्यो, त्यस्तो औषधि आएको छ भन्दै मसँग यहाँ आउनुभयो, ल मलाई पनि त्यही औषधि चाहियो भने त्यो त भ्रम हो, त्यो त होइन वास्तविकता। त्यही भएर हामी चाहिँ वास्तविक के हो भन्ने कुरामा मात्रै बुझौँ है, अनि त्यही भएर चाहिँ भ्रमको पछाडि नलागौँ है त। धन्यवाद।